अनि तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु कि अहिले त अब यो हामी तपाईँको यो होलमा पिटाइ खाएको देख्दाखेरि तपाईँले तिन तिनचोटि त्यहाँ छोयो अरे। हामी त संसारभरि नै अब रातो ड्रेस लगाएको लामाहरूसँग त अब केटीहरू देख्दामा एकदम डराएर हिँड्नुपर्ने खालको चाहिँ समय जस्तो देखियो। तपाईँले वास्तवमा यो त्यो केटी बहिनीलाई, फिल्मको होलको बहिनीलाई तपाईँ छोएको हो कि के हो लामा? एकछिन मैले भनिदिनुहोस् न। तपाईँले त्यो केटीलाई समाएको हो? तपाईँले त्यो बहिनीले जसले तिनचोटि समायो भने तपाईँले त्यो बहिनीले समाउनु भएको हो तिनचोटि?
छैन,
अनि खास के भएको मलाई अलिकति बताइदिनुहोस् त, किन यो पब्लिकले थाहा हुनुपर्छ कि भोलि तपाईँहरू जस्तो लामा रातो ड्रेस लगाएको मान्छे कहीँतिर देख्दाखेरि केटीहरू नतर्सियोस् होइन, केटी या केटा कोही पनि नतर्सोस्, लामाहरूले यसो छुन्छ भनेर लामाले समाउँछ भनिसक्यो त हामी धेरैजना मान्छे पनि अब अलिकति धेरै यो एकदम भाइरल केस भइरहेको छ। त्यसले गर्दा खास चाहिँ के भएको, तपाईँले चाहिँ त्यो बहिनीलाई, फिल्मको बहिनीलाई तपाईँले समाएको हो कि होइन, मलाई अलिकति सेयर गरिदिनुहोस् त तपाईँको यो कुरा चाहिँ।
होइन, समाएको छैन।
अनि के भएको मलाई अलिकति सेयर गरिदिनुहोस् न लामा, तपाईँ खोइ नेपाली पनि राम्रो नबोल्छ, खास चाहिँ अलिकति भनिदिनुहोस् न, तपाईँले त्यहाँ किन पिट्नुभयो, तपाईँले के भएको छ, थानामा किन लग्यो, मलाई अलिकति सेयर गरिदिनुहोस् प्लिज।
अनि त्यहाँमा हामी के भन्छ फिल्म हेर्नु गएको थियो फर्स्टमा।
अँ
अनि फिल्म हेरेपछि, फिल्म हेर्नु सकेपछि त्यहाँमा सेलिब्रिटी आयो कि कुन चाहिँ सेलिब्रिटी आयो, यस्तो यस्तो त्यो फिल्मको सेलिब्रिटी आयो होला भनेर हेर्नु गएको थियो।
सेल अँ
अनि एकदम भिड थियो। म पनि अब एकदम त्यो भयो कि एकदम मनदेखि एकदम फोटो खिच्न मन लाग्यो कि
अँ
सेलिब्रिटीहरू त सेलिब्रिटीहरूसँग फोटो खिच्न कहिले कहिले मजा पाउँछ होला भनेर यस्तो यस्तो एकदम मनदेखि यस्तो मन लागेर गएको थियो, भित्रभित्र गयो।
ए फोटो खिच्नु भएको थियो?
अनि अचानकमा माथि अगाडि अगाडि जाँदा जाँदा त्यो केटी चाहिँ भेट्यो कि
अँ
त्यो उहाँ हिरोनी चाहिँ भेट्नु भयो। अनि फोटो पनि खिचेको थियो कि खासमा त्यो केटी चाहिँ हिरोनी चाहिँ त्यही हो भन्ने थाहा थिएन, मान्छेहरू फोटो खिच्दै थियो कि अँ यही होला, यो पनि सेलिब्रिटी होला भनेर मैले फोटो खिच्नु भयो त्यहाँ।
हजुर। अँ अँ
अनि त्योपछि डाइरेक्ट सेल्फी खिचिसकेपछि डाइरेक्ट त्यहाँमा अलिकति म चाहिँ यस्तो फर्केको थिएँ कि अनि मान्छे धेरै थिएन, भिड थिएन, अलि यस्तो यस्तो धक्का लाग्नु जस्तो भयो कि अलि हात चाहिँ यस्तो भएको थियो कि अनि मिस्टेकले यस्तो लागेको थियो।
अँ
अनि उहाँले एक झापड हान्यो कि अनि सरी माग्नु। अनि त्यो म चाहिँ किन सरी मागेको थिएँ भने त्यो बेला चाहिँ अब मान्छेले लाग्यो भने त सरी माग्नुपर्छ नि त।
अँ अँ